देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 हो भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 हो देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया।
हेलो, हामी निस्केको क्या, अब त्यहाँ निस्किराख्ने हिँडेको हामी यहाँबाट। अहिले चाहिँ ठ्याक्कै 5 बज्यो गाइज र हामी चाहिँ साइक्लिङको लागि निस्किनु लागेको।
मधेसमा आइदिएको।
के हो चस्मा सस्मा आज त?
आज शीतल हो नि त।
Hi guys, welcome to the vlog after long time. Cycling भ्लगमा केटाहरू छ यहाँ, हामी तिनजना छौँ र अहिले एक्ज्याक्टली हामी छौँ सातो बाटोमा। अल the way from भक्तपुरबाट आयो हामी, 6-7 किलोमिटर जस्तो हिँडिसक्यौँ।
माछा हालिदिनु पर्ने है।
कस्तो पारी ती लमा
बत्ती नै बत्ती छ त नि। के को बत्ती हो त्यो?
हँ?
इँटा भट्टाको?
ए अँ, इँटा भट्टा नै रहेछ है। कस्तो ठाउँमा घरहरू रहेछ क्या है डाँडामा, हाम्रोतिर टाइप्सको
पुचुक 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 डाँडा। यो चाहिँ यो तम्मरकोसी होइन, पारी धनकुटा।
बत्ती नै बत्ती। हेर्नुहोस् गाइस यो पुरानो मन्दिरहरूलाई। केटा अब पहिलो मिल सुरु भयो।
अनि यसमा चाहिँ के उयो छ कि छैन?
हँ बाप्पा
गुलियो चाहिँ छ।
के चिज हो यो?
गुलियो
के हो यो? के हुन्छ त?
बुढो भन्दा जुजु दैलेको भन्छ नि त, जुजु देखिँदैन।
अनि ठिकै खालको मन्त्र रहेछ यो चाहिँ, ठिक छ। बिहान बिहान पेस्ट्री कसले खान्छ?
हामीले।
हामी खान्छौँ। खासमा बिहान के खाँदा चाहिँ ठिक हुन्छ भन्नु सागर सर? अलिकति हेल्दी खानुपर्ने कुरा चाहिँ के हो बिहान? बिहान उठेर खाजामा
2 गिलास तातो पानी अनि अन्डा चना, अनि त्यस पछाडि 1-2 घन्टापछि जे खाजा खाए पनि भयो।
अनि हामी कुन बाटोतिर जाँदैछौँ त? यसले हामीलाई कहाँ पुऱ्याउँछ?
यसले हामीलाई धेरै पुऱ्याउँछ,
डेस्टिनेसनमा पुऱ्याउँछ त?
एक दिन केही हुँदैन, समटाइम केही हुँदैन, कन्टिन्यू चाहिँ यो हेबिट बगाउनु भएन।
हामी सकिँदैन नि डम्मी गनाएर बोसै निस्किँदैन।
गीत त हुन्छ अर्कै।
हाम्रोतिरको त हस्दा नि मिठो।
दामी होइन हो, बास्ना पो आउँछ त। राति त्यो लादी सादी बनाउने मान्छेहरू हुन्छ नि, बास्ना आउँछ कि, अर्कै बास्ना आउँछ कि।
केपकेटीमा खासै उडाउनु पाइएन, 2 रुपियाँको स्याम्पू क्लिनिक प्लस उडाइन्थ्यो।
हालेर
खासै केही खाए जस्तो लागेको थिएन, 500 खाइएछ नि म्या। यो त ड्यामेज हो कि धेरै पछाडिदेखि One more time र क्यामराम्यान।
Done done.
अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ अगाडि मुभ भइरहेछौँ गाइज। र आजको हामीले फर्स्ट सनको राइज पनि देखिसक्यौँ। अगाडिबाट घाम झुल्किरहेछ, हामी गइरहेछौँ अगाडि। म्यापमा त थोरै मिस्टेक भयो जस्तो छ त। म्यापमा त थोरै मिस्टेक भएछ त।
मिसन फेल भएछ।
मिस्टेक भएछ त, हेरौँ त।
लोकेसन।
अँ। कत्रो लार्ज ठाउँमा फार्मिङ गरेको है आम्मा।
कोठामा किन सधैँ बस्छ एक्लै, छाडिदे खोज्न सुखहरूमा हेर, छाडिदे सोच्न अनि नगर धेरै होप त आउँदै।
At the edge, I might just miss the step and miss the days of all the silly plays.
त मनमा नछँदैछ नछोड्ने हात अनि नछोड्ने।
हालत बिजोग छ हौ। मरि।
पछाडि हेर न। के हो? ए पुल कत्रो रहेछ है।
उयो हेर्नु त, उयो माथिको डाँडाको टच छैन यो।
घुम्ती नै हो। कतिवटा खाने? एक केस खाने के?
एक्सन खाने तर मेरो
के त तातो पुरै तातै छ।
खासै त्यस्तो
तातै छ क्या।
हामी जस्ट टर्निङ लियौँ नि हो त्यहाँ माथितिर के यता आउनु पर्ने छ हामी उता।
कुदाउँदो रहेछ यसले। तिमीहरूलाई चाहिँ कुदाउन आउँदैन? आउँछ कि आउँदैन? हँ? ल लु यहाँ यसरी हो, केही पनि हुँदैन। फोहोर हातले हो त्यसरी अठार हो। लु अलिकति पर यसरी अठा, यसरी अठा नि, यसरी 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 हो, यसरी हो। एउटा हातले मात्र अठाउँदा हुन्छ। लु लु भन्, लु लु गाइज भन्, हेलो गाइजहरू भन्, कुकुर हेर्नुहोस् भने, कुकुर हेर्नुहोस् भन्। अब टावर पुग्नु कति लाग्छ?
यहाँ साइकलबाट गयो भने 1 घन्टा लाग्ला होला।
1 घन्टा लाग्छ?
त्यही भ्लगर हो।
अनि?
भ्लगर हो?
हो नि।
1 घन्टा कि 10 मिनटमै पुग्छ। भ्लगर के? हाइड्रोलिक सस्पेन्सन हो?
सस्पेन्सन हाइड्रोलिक नै हो। खोइ त लु कुदा न लु। बुलेट कि डट?
डट।
किन डट?
खतरा छ।
हो र? साइकल कुदाउन आउँदैन?
आउँछ।
अनि खोइ कुदाएको?
मेरो छ।
हँ?
त्यत्रो त सक्दैन।
हो र?
मेरो साइकल छ है। मेरो 8 गियरको तेरो। तपाईँको?
म हान्नु? तिमीहरूको बल हो यो?
फर्स्ट टाइम हो हाम्रो यो के अरे उयो छ नि।
छाडा छाडा बोल्छ लाजै बिहे। ज्योति मगरलाई त कसैले बिहे गर्दैन होला है। अब तिमी अगाडि ह्यान्डल चेन्ज गर्छ, ह्यान्डल बार चेन्ज गरेको छु। यो त्यति।
ओ ओइ कान्छा गुन्द्रुक, गुन्द्रुक कान्छा, ओ ओ कान्छा गुन्द्रुक, कान्छा गुन्द्रुक यहाँ आऊ न। ओ कान्छा गुन्द्रुक, के हो यो ठाउँको नाम थाहा छैन? को हो?
प्रान्सी। प्रान्सी।
प्यान्सी? को प्यान्सी भनेको?
प्रान्सी तामा।
को रहेछ यो मान्छे?
यसको त बेगे काम गर्नु छोडेको अनि अरू ओह्रालोमा त गाह्रो हुन्छ।
यो मान्छे चाहिँ को रहेछ हो?
साँच्चीका। साँच्चीका।
ओ कान्छा गुन्द्रुक।
कान्छा गुन्द्रुक। यो मान्छे को होला? गुड गुड। यो मान्छे को होला?
होली खेलेको हो तिमीहरूले? खेलेको कि नखेलेको?
खेलेको। खेलेको।
को कसले खेलेको?
मैले पनि खेलेको। मैले त खेल्यो, मैले त जुत्ता अनि मान्छेलाई लगाएको।
हो र? यो मान्छेले चाहिँ खेलेको कि नखेलेको?
खेलेको।
खेलेन। यो मान्छेले चाहिँ खेलेन रहेछ नि त। तिमीहरू अठाउनु सक्छौ यो? यो मान्छे को हो? यो मान्छे यो के हो थाहा छ? यो के हो? कसलाई थाहा छ यो के हो?
खेलाउनु।
के गर्ने? यहाँ बस्नु। के गर्ने खेलाउन हो यो?
मेरो।
के गर्ने खेलाउने? यहाँ बस्ने एकछिन। यहाँ बस। के गर्ने? के गर्ने खेलाउन हो यो?
उठ्छ। उठ्छ।
यहाँ आइज त विकास। अलिक उता मासतिर गएर उडा त। हो यतापट्टि उडा न त्यहाँबाट। गम खाँदैछ यसले। के छ हौ पर्समा? के हो यो? खै देखाउन मलाई पनि।
ओइ नजिकै अब कान्छाले आयो। कान्छाले भर्खर आएको है। कान्छाले भर्खर आएको नि है। आमा।
त्यही छ गाइज भ्यू चाहिँ।
त्यहीँ देखिन्छ।
हाई गाइज, फ्रम यो देउराली भ्यू टावर भन्ने ठाउँमा आइसकेको छौँ हामी अहिले। 10:30 भइसकेको छ र हामी करिब बिहान 5 बजे हिँड्ने हो र 6, 7, 8, 9, 10, 5.5 घन्टा भन्दा नि 10, 5 घन्टा लागेको छ हामीलाई साइकलमा यहाँसम्म आउनुलाई। त्यही हो, रिफ्रेस गर्नुको लागि निस्क्या हो आज, खासै बोलेको छैन। यहाँसम्म आउनु डिस्टेन्स बाटोको कुरा गर्नुपर्दा हामी भक्तपुरबाट हो। भक्तपुरदेखि यहाँसम्म 26-27 किलोमिटर हाम्रो लोकेसन भक्तपुर बोर्डेदेखि। अनि बाटोहरू राम्रै छ, त्यो पिचहरू छ, लास्टमा यसो 20% जस्तो चाहिँ कच्ची रोड छ। साइकलमा आउनुहुन्छ भने 20 किलोमिटर जस्तो त मजाले आउनुहुन्छ पिचै पिच। त्यसपछि लास्टको 6-7 किलोमिटर चाहिँ उकालो सुरु हुन्छ र त्यसले 2-3 घन्टै टाइम खाइदियो। हाम्रो रिफ्रेस हुनुलाई राम्रो ठाउँ छ। एक्चुअली यहाँबाट निलो बादल पनि देखिरहेको छ, जुन युजली काठमाडौँबाट देखिँदैन, एकदमै पोल्युटेड भएर त्यो खैरो धुलै धुलो उडिराखेको टाइपको आकाशहरू देखिरहेको हुन्छ। त्यही हो, फ्रेस हुन लागेको, फ्रेस भइयो। हाम्रो नयाँ साथीहरू बनाएको छौँ हामीले यहाँ। हेर्नुहोस्, तपाईँहरूलाई म 360 भ्यू देखाउन चाहन्छु। यो साइड यस्तो दामी देखिरहेको छ भ्यू। यो दिन मजाले नखुलेर हो, खुल्यो भने त अझ बवाल देखिन्छ होला। यता साइड चाहिँ यता पछाडि रिसोर्टहरू यताउतिहरू छ र यहाँनिर चाहिँ यहाँ मेरो नयाँ साथीहरू छ। हाम्रो नयाँ साथीहरूको नाम के के हो प्लिज भनिदिनुहोस्। तपाईँको नाम के हो?
प्रेन्सी।
हँ?
प्रेन्सी।
तपाईँको?
सेसिका।
भाइको?
सौरभ लामा।
सौरभ लामा हो। कति कतिमा पढ्छ?
म 4 केजीमा पढ्छ।
हँ? Guys, cute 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 साथीहरू, कस्तो क्युट क्युट साथीहरू हुनुहुन्छ होइन। हामी चाहिँ तिनजना हो बाई the way आज। गीत मारौँ त एकचोटि। हाम्रो मेरो लेफ्ट साइडमा हुनुहुन्छ सागर सर, अनि मेरो राइट साइडमा चाहिँ युकास।
हामी तिनजना काफी। नमस्ते।
सागर सरको चाहिँ एउटा इन्ट्रो जाओस् ल हाम्रो भ्लगमा, एउटा औपचारिक इन्ट्रो हाम्रो सागर सरको तर्फबाट आज।
हजुर,
यस्तो इन्ट्रो दिनुहोस् कि अर्कोचोटिदेखि चाहिँ तपाईँको बारेमा यो भ्लगमा भन्नै नपरोस्, केही बोल्नै नपरोस्। यहाँनिर यहाँ 18 माइकमा ल।
म कस्तो मान्छे हो? म धेरै चकचक गर्ने, चकचक गर्नु मन पराउने मान्छे हो।
अनि अरू
अरू अरू अरू ए अरू चाहिँ मेरो नाम सागर याक्खा, अनि म चाहिँ फिलहाल अहिले घुम्न आएको छु यतातिर, अनि त्यो इन्जोय गरिरहेको छु, त्यति हो।
यसो नाम ठेगानाहरू नि खुलाउनु चाहनुहुन्छ भने।
ल भयो, हस् त।
कस्तो कस्तो आजको राइड कस्तो हो त?
आजको राइड अब भर्खर उकालो आएको छ, अब ओह्रालो झलेपछि थाहा हुन्छ।
त्यही गाइज, यस्तो छ भ्यू यहाँबाट, दामी नै छ। ऊ त्यहाँ एउटा बस्ती छ सानो चिटिक्कको मजाको, यता साइड यस्तो छ, वाउ भ्यू छ गाइज। त्यही हो, उकालै उकालो आइरहेछ। लु बस यहाँ, यहाँ ऊ त्यहाँ हेर ल, आऊ यहाँ बस लु, आऊ। हाम्रो नयाँ साथीहरू उकालै उकालो आइरहेछ गाइज। अब चाहिँ ओह्रालो झर्दा चाहिँ मजा हुन्छ होला, तर हामी त्यस्तो ओह्रालो झरेको खिच्दिनौँ र तपाईँहरूलाई पनि देखाउनु पाउँदिनौँ होला खासै।
आएको बाटो यहाँ चिन्नु छोडेको
चेयर्स। ओइ भाइ, ओइ भाइ आइज चेयर्स गरौँ।
अघि हामी यहाँदेखि मुनि पाटनबाट लेलेको डाँडा पो जानु लागेको थियो होइन।
चेयर्स चेयर्स।
पल्लो छ। म चाहिँ सुरुमा सोद्धा बकुन्डोल।
एकजना
मिठो चटपटे मिठो।
यहाँबाट घर जान्छ।
होइन के मेरो घर पुऱ्याइदेऊ न यो।
त्यसो बाजीमा ल्याऊ।
योले हुँदैन, तिमीले लिएर है।
कस्तो छ नि यार, त्यत्तेरिका त्यो अर्को नयाँ टुक्टुक त्यत्तेरिका यार। पाउँदै लागेको